नेपालमा सबैभन्दा धेरै पैसा कमाउने नेपाली गायिकाहरू। नम्बर 1 मा पर्न सफल भएकी छिन् शान्तिश्री परिवार। शान्तिश्री परिवार नेपाली लोकगीतकी एक रानी भनेर चिनिन्छन्। उनी स्टेज प्रोग्राम र विभिन्न गीत रेकर्ड गरे बापत लिउने पारिश्रमिकबाट नै उनी सबैभन्दा धेरै कमाउने गायिकामा पर्छिन्। उनी देश तथा विदेशमा स्टेज प्रोग्रामहरू गरिरहेकी हुन्छन्। नम्बर 2 मा पर्न सफल भएकी छिन् रचना रिमाल। रचना रिमाल बहुप्रतिभाशाली एक गायिका भनेर चिनिन्छन्। उनी हरकोही गीत, जुनसुकै विधाका गीतहरू पनि गाउँछिन् र स्टेज प्रोग्राम र हरकोही विधाका गीत गाउने भएर उनी नेपालमा चलेकी र एक सक्सेस गायिका हुन्। उनी स्टेज प्रोग्राम र विभिन्न विभिन्न गीतहरू गाउने कारणले नम्बर 2 मा पर्न सफल परेकी हुन्।
नम्बर 2
नम्बर 3 मा पर्न सफल भएकी छन् पुरकला बेसी। पुरकला बेसी नेपालकै एक बहुप्रतिभाशाली एक गायिका हुन्। उनी विभिन्न स्टेज प्रोग्राम देश विदेशमा र विभिन्न लोक तथा दोहोरी गीत गाएर उनी अहिले नेपालकै नम्बर 1 गायिकामा पर्न सफल भएकी छिन्। उनी स्टेज प्रोग्राम र विभिन्न लोक विधाका दुवै गीत गाउने भएको कारणले उनी नेपालमै सबैभन्दा धेरै कमाउने गायिकामा पर्न सफल भएकी छिन्। नम्बर 4 मा पर्न सफल भएकी छन् सुनिता बुढाथोकी। सुनिता बुढाथोकी नेपाली लोक दोहोरी र लोकगीत दुवै गाउने एक सक्सेस गायिका हुन्। उनी देशमा र देश बाहिर पनि स्टेज प्रोग्राम गरिरहेकी हुन्छन्। त्यसैले उनी नेपालकै सबैभन्दा धेरै कमाउने गायिकामा पर्न सफल भएकी छिन्। उनी नम्बर 5 मा पर्न सफल भएकी छिन् मेलिना राई। मेलिना राई नेपाली लोकगीत र अन्य विधाका दुवै गीत गाउने भएको कारणले नेपालमा सबैभन्दा धेरै कमाउने गायिका र स्टेज प्रोग्राममा पनि देश तथा विदेशमा उत्तिकै धाउने गायिका भएको कारणले उनी नम्बर 5 मा पर्न सफल भएकी हुन्। उनी नेपाल भोइस अफ नेपालकी कोच पनि हुन्। नम्बर 6 मा पर्न सफल भएकी छिन् लोकदोहोरी गायिका देवी घरती मगर। देवी घरती मगर देश तथा विदेशमा पनि स्टेज प्रोग्रामहरूमा उत्तिकै धाउने र सबैभन्दा पुरानी र सुमधुर स्वरकी धनी भएकै कारणले नेपालकै पुरानी गायिका र धेरै कमाउने गायिका भनेर पनि चिनिन्छन्। त्यसैले नम्बर 6 मा पर्न सफल भएकी छिन्। हजुरहरूले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। राजेश नेउपाने युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई धन्यवाद।